कसैले मलाई देखेका होलान्, बजारतिर गएको बोलाउनै सकेनन्।
Hi guys, everyone, back to my YouTube channel. सम्पूर्णमा नमस्ते एन्ड जय मसीह। गुड मर्निङ। सुन्दर बिहानी, सुन्दर समयमा आज हजुरको माझमा सानो मिठो छोटो चट्ट पारेर भिडियो तपाईँको माझमा पस्किँदैछु। किनभने जहाँ जस्तो जुन अवस्थामा तपाईँ अहिले खुसी, दुःख, सुख, कष्टमा, बिमारी कस्तो जीवनमा हुनुहुन्छ अनि एकदमै राम्रो खुसीमा हुनुभएको होस्। अनि आज यस्तो बिहानीमा मलाई चाहिँ आज एउटा भ्लग बनाउन मन लाग्यो कि किनभने आज म धेरै दिनपछि आएको छु। अनि काम काम काम, यही कामले नै परान लाने रहेछ भन्ने मलाई एउटा यस्तो लाग्छ कि होइन। त्यो कामलाई एकछिन पर राखेर युट्युबतिरको नजिकमा आएर अनि तपाईँको नजिकै रहेर अनि तपाईँसँग बातचित गर्न आएको छु। किनभने हामीले कति कुराहरूलाई नजिक राख्न खोज्छौँ क्या, तर टाढा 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 भागिरहेको हुन्छ क्या। अनि थाहा हुँदैन जीवनको सङ्घर्ष, जीवनको घरिको यात्राहरूमा पनि हामीले कति कुराहरूलाई आफूलाई अरू मान्छेदेखि आफै टारिएको, आफै पर पर भएको जस्तो एउटा हामीले महसुस गरेका हुन्छौँ। अनि किनभने आज चाहिँ म एउटा तपाईँसँग यस्तो कुरा लिएर आएको छु है। अनि किनभने एकदमै मनपर्ने राम्रो चट्ट मिठो है। अनि हेर्न सक्नुहुन्छ मेरो सानो गाउँ, सुन्दर गाउँ, अनि एकदम राम्रो छ है। अनि यसमा चाहिँ लागिरहेको खेतबारी कस्तो हरियाली भइरहेको छ, हेर्न सक्नुहुन्छ। अनि यो सुन्दर समय, सुन्दर ठाउँमा हेर्नुहोस्, सुन्दर बिहानी। अनि आजको यही दिनहरूमा चाहिँ हामीले यति राम्रो सुन्दर बिहानी पाएका छौँ हैन। हामीले जे पायौँ, जस्तो पायौँ, बिहानीको समय देख्न पायौँ। किनभने दुःखकै कुरो छ। अनि किनभने हामीले बिहानीको समय पाएका छौँ। यो यात्रा सँगसँगै हामी लम्किरहेका छौँ कि होइन। अनि तर पनि परमेश्वरले हामीलाई दिनुभएको आशिषका कुराहरू धेरै अनगिन्ती छ है। अनि यसरी नै चाहिँ आज म धेरै दिनपछि बोल्दाखेरि कस्तो अल्मली जस्तो कस्तो कस्तो भइरहेको छ, तर लगातार ल्याउनु पर्ने, अब चाहिँ ल्याउँछु मैले हजुरको माझमा लगातार। किनभने अब यस्तै भनेको सोचेको जस्तो अनि आफूले एउटा कन्टेन्ट बनाउन सकेन भने पनि एउटा यस्तो अलमलमा परिदो रहेछ गाइज। म त अलमलभन्दा पनि यस्तो दुःखकै कुरामा छु। अनि हेर्न सक्नुहुन्छ, अनि यतातिरको हालचाल यस्तो भइरहेको छ। मेरो घर गाउँतिरको अमिलोहरू यस्तो फलिरहेको छ। यसलाई कहिले खान्छन्, कहिले पाक्छ होला भनेर सोचिरहेको छु। तर नपाक्दै खान पनि एकदम राम्रो माने मैले त है। अनि यसरी नै चाहिँ घरहरूमा यसरी फल्न लागिरहेको छ है। अनि चाहिँ यो सुन्दर समयमा, सुन्दर बिहानीमा कस्तो हैन तपाईँको माझमा आज यसरी बोल्न पाउँदा खुसी लागेको छ। हेर्ने पनि खुसी हुनुहुन्छ, म एउटा विश्वास गरेको छु। मैले चाहिँ एउटा गीत लेखेर राखेको छु। अनि त्यो गीतलाई चाहिँ आफूले गाउन पनि अलिकति सकेको राखेको छैन, तर प्रयास चाहिँ मैले गरेको छु है। अनि मैले प्रयास चाहिँ गरेको छु। तपाईँहरूको माझमा त्यो गीतलाई ल्याउँदाखेरि कस्तो होला जस्तो लाग्छ। अनि किनभने मेरो स्वर पनि त्यति खासै राम्रो छैन, धेरै पनि बन्दैन, 1-2 मिनटको बन्ला। अनि त्यो गीत पनि होइन त्यति खासै राम्रो छैन, अरू कसैतिरको गीतसँग मिल्न गएको छैन, बेग्लै प्रकारको गीत छ। अनि त्यो गीत मैले लेखेको छु। अनि भिडियो पनि अलरेडी छ, तर मैले तपाईँको माझमा देखाउन मात्र नचाहेको हो। अनि यस्तै हो नि त, अब अलिकति होइन के अरे घर गाउँतिर रहेर अलिकति केही कुराहरू हुन्छन् अनि सेभ हुन्छन् क्या। अनि त्यति कुराहरू पब्लिस गर्न त्यति खासै मन नलाग्दो रहेछ, किनभने आफूसँग म्युजिक कुनै कुरा पनि नहुँदाखेरि आफूलाई अर्कै लाग्छ नि त। त्यसमा म्युजिक भइदिएको भए नि आम्मा यति खतरा तरिकाको आउँथ्यो, तर के गर्नु अनि सकिरहेको छैन। अनि एकदमै बेस्ट ठिकै छ भन्नुपर्छ होइन। कसैले मलाई जेसुकै भनुन् जस्तो सुकै भनुन् भनेर एउटा त्यो गीत ल्याउँ जस्तो लाग्छ। तर पनि अलिकता कस्तो लाग्छ भनेपछि कसै गीत गाउँछु है त अलिकता है त, के गीत गाउनु होइन बिहान बिहानै पनि जस्तै लाग्छ। कसैले मलाई देखेका होलान् बोलाउनै सकिनन् हैन, कसैले मलाई देखेका होलान् बोलाउनै सकिनन्, बजारतिर आएको मलाई हातले इसारा गर्नै सकेनन् हैन। एउटा यसरी नै गीत छ, यसलाई मैले गीत बनाएको छु, तर तपाईँलाई चाहिँ मैले गीत जसरी सुनाएको छैन, यसको लागि चाहिँ माफी चाहन्छु। अनि हजुरहरूको घर गाउँ टोल छिमेक समाजतिर चाहिँ के कस्तो परम्परा अनि संस्कृतिहरू हैन, बोली रहन सहन कस्तो के कस्तो चलिरहेको छ, यतातिरको हालीचल्ली यतातिरको यस्तो छ हेर्नुहोस्, यतातिरको दुःख सुख कथा व्यथा यस्तै छ है, यत्तिकै रहेको छ, यस्तै छ। जस्तो पहिला 2000 करिब करिब अहिले यहाँ म चाहिँ बस्न थालेको 20-21 वर्ष भयो यो ठाउँमा तराईमा बस्न थालेको। यतिखेर मैले आफ्नो पर्सनल आइडी बनाइदिएको भए हुन्थ्यो हैन, दिमाग बाग गयो बुद्धि आयो हैन। जुन अहिले हामीले पहिला खेलाउँथ्यौँ नि 1-2 रुपियाँ डलर अनि 5 रुपियाँमा तिनी राजाहरूको नोट हुन्थ्यो, 1-2 रुपियाँ डलरमा हामीले खोप्पी खेलेर हामीले के अनि जस्तै राख्थ्यौँ खेल्थ्यौँ होइन। तिनी कुराहरू चाहिँ हामीले देख्यौँ, प्रशस्त खेल्यौँ, हामी सबै कुराहरू पायौँ। तर चाहिँ अहिले हाम्रा छोराछोरीले 1 रुपियाँ डलर, 2 रुपियाँ डलर, 5 रुपियाँ डलर देख्न पाएका छैनन्। कस्तो हुन्छ, सिधै उनीहरूले देखेका छन् कि 10 रुपियाँ, 5 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ यस्तै कुराहरू देखिरहेका छन् हाम्रा छोराछोरीले, हो कि नै साथीहरू? हो। किनभने अझै त्यो पालोमा त, अझै त्यो पुस्तामा त हाम्रा छोराछोरीहरूले के के देख्न पाउने छैनन्। अझ हामीले जो हामीले देखिरहेका छौँ अब चाहिँ उनीहरूले प्रशस्तै सबै कुराहरू देख्न पाउनेछन् है। अनि जुन कुरा अहिले म करिब हेर्नुहोस् मेरो घर चाहिँ यस्तो छ, ड्याङ्ग। हेर्नुहोस् है साथीहरू, आजको यस बिहानीमा चाहिँ हजुरलाई यति नै भन्न चाहन्छु, किनभने आज बिहान समय म अलिकता हजुरसँग बोलु भनेर अनि यसरी आज मैले तपाईँको माझमा भलक ल्याउनुपर्छ भन्ने मैले एउटा मनबाट सधैँ आइरहेको होस् होइन। म पनि तपाईँहरूको भिडियो भलकतिर पनि अनि आएर कमेन्टहरू सबै कुराहरू छोडिदिएको हुन्छु, हजुरहरूले मलाई पनि छोड्न सक्नुहुन्छ। Bye bye.